क्षेत्राधिकार भन्ने पढ्दैछौँ। त्यसमध्ये चाहिँ हामीले हिजो उच्च अदालत, सर्वोच्च अदालतको क्षेत्राधिकार पढ्यौँ भने आजदेखि हामीले चाहिँ उच्च अदालतको क्षेत्राधिकारबाट क्लास स्टार्ट गर्दैछौँ है। मैले हजुरलाई केही कुरा यहाँ भन्दै थिएँ है, किन ढिलो भयो भन्नुभएको छ। अलिकति ढिला भएको, धेरै ढिला होइन, धेरै चिन्ता नलिनु होला ढिला भयो भनेर है। अब यहाँ हजुरलाई सर्वोच्च अदालतको चाहिँ साधारण र असाधारण दुईवटा क्षेत्राधिकार छ भने उच्च अदालतदेखि र जिल्ला अदालतको चाहिँ सामान्य क्षेत्राधिकार छ भनेर मैले भनेको थिएँ। हजुरलाई केही कुरा चाहिँ यहाँ बुझाउन पर्ने छ है। हजुरलाई यहाँ केही कुरा मैले बुझाउन पर्ने के छ भनेपछि हिजोकै टपिकमा कन्टिन्युटी हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, ध्यान दिनु होला है, एकैछिन ध्यान दिनु है। सर्वोच्च अदालतले चाहिँ संविधानमा उल्लेखित मौलिक हकको संरक्षणका लागि वा सार्वजनिक हित सरोकार समावेश भएको कानुनी प्रश्नको निरूपणको लागि देहाय बमोजिमका आदेशहरू जारी गर्ने है। एकैछिन ध्यान दिनु होला है। देहाय बमोजिमका आदेशहरू जारी गर्नेमा एक नम्बरमा बन्दी प्रत्यक्षीकरण भनेको कसै पनि कुनै पनि व्यक्तिलाई चाहिँ गैर कानुनी रूपमा थुनामा राख्न पाइँदैन। यदि कसैलाई गैर कानुनी रूपमा थुनामा राखेको पाइएमा त्यस्तो व्यक्तिले थुना मुक्त गर्न दिइने आदेश चाहिँ बन्दी प्रत्यक्षीकरणको आदेश हो है। त्यसपछि अर्को चाहिँ प्रमादेश भनेको कुनै पनि सार्वजनिक पदाधिकारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने काम नगरेमा त्यस्तो पदाधिकारीलाई चाहिँ यस्तो काम गर्नु भनेर दिइने आदेश चाहिँ के हो भनेपछि प्रमादेश हो भने भइसकेको गैर कानुनी कामलाई बदर गर्न दिइने आदेश उत्प्रेषण हो भने हुनुभन्दा पहिल्यै रोक्ने काम चाहिँ प्रतिषेध हो। अधिकार परीक्षा भनेको फर्स्ट स्लाइड भन्दा पनि यो हिजोकै स्लाइड हो है पुष्पाजी है, हिजोकै स्लाइड हो यो। अधिकार परीक्षा भनेको चाहिँ अधिकार नभई भएको कामको सम्बन्धमा प्रश्न सोध्ने काम है। अधिकार बिना सम्पादन गरेको काममा प्रश्न सोध्ने है। अधिकार बिना सम्पादन गरेको काममा प्रश्न सोध्नेलाई के भन्छ? अधिकार परीक्षा। कुन अधिकार प्रयोग गरेर यो कार्य सम्पादन गर्यौ भनेर प्रश्न सोध्ने कामलाई भन्छ अधिकार परीक्षा है। ठिक छ नि हैन? बुझिया छ नि हैन? बुझिया छ हैन? ल ए ल, अब हामी अगाडि बढ्यौँ है। अब हामी उच्च अदालतको अधिकार क्षेत्रमा चाहिँ उच्च अदालतको चाहिँ साधारण र असाधारण भन्ने हुन है। उच्च अदालत भने पहिला बुझौँ है। उच्च अदालत भने बुझौँ है। उच्च अदालत भनेको मध्यम तहको अदालत हो। यो चाहिँ मध्यम तहको अदालत हो उच्च अदालत है। मध्यम तहको अदालत हो उच्च अदालत है। यसको प्रादेशिक भौगोलिक क्षेत्राधिकार छ है। प्रादेशिक भौगोलिक क्षेत्राधिकार छ, भौगोलिक क्षेत्राधिकार छ है। प्रादेशिक भौगोलिक क्षेत्राधिकार छ उच्च अदालतको प्रादेशिक भौगोलिक क्षेत्राधिकार छ। हेर्नुहोस् है, आज बोर्ड क्लियर छैन हो, छ कि छैन? अरू साथीहरूले भन्नुहोस् त। गीता महतराजीको चाहिँ क्लियर छैन रे। अरू साथीहरूको बोर्ड क्लियर छ कि छैन भनौँ त मलाई पहिला। अल क्लियर भन्नुभएको छ है म्याम, हजुरको नेट हेर्नु होला है। ल अब हेर्नुहोस् है, यो मध्यम तहको अदालत प्रादेशिक भौगोलिक क्षेत्राधिकार है, सात प्रदेशमा सातवटा र 18वटा इजलास रहेका है, 18वटा इजलास रहेको, 18वटा इजलास रहेको अदालत हो उच्च अदालत है। फर्स्ट स्लाइड भनेको हिजो लेखेको स्लाइड हो दुर्गा म्याम। फर्स्ट स्लाइड भनेको चाहिँ हामीले हिजै लेखेको स्लाइड हो। यो हिजै लेखेको स्लाइडबाट म हजुरलाई कन्टिन्युटी गर्दैछु म्याम, बुझ्नुभयो दुर्गा सापकोटाजी? फर्स्ट स्लाइड भनेको चाहिँ हिजो लेखेको स्लाइड हो, हजुरलाई हिजोको अलिकति रिभिजन गराएर अगाडि बढ्दैछु, बुझ्नुभयो कि नै? ल यो प्रादेशिक भौगोलिक क्षेत्राधिकार हुन्छ। 7 प्रदेशमा 7वटा र 18वटा इजलास रहेका छन् है।
अब हेर्नुहोस् है, अब यसमा चाहिँ यसमा हजुरले बुझ्न पर्ने कुरा के छ भने यशोदा केसी आज आउनुभयो पहिलो दिन, पुरानो भिडियो हेर्नु होला है, पुरानो भिडियो हेर्नु होला है। हजुरको क्वेसन जेन्युन छ तर है सातवटा मुख्य न्यायाधीश सहित 160वटा न्यायाधीश रहन्छन् है। जम्मा उच्च अदालतमा 160वटा न्यायाधीश रहन्छन् है। ए हजुर उमेशजी, उच्च अदालतको बुकमा साधारण र असाधारण भने पनि मैले बुक हेर्नुहोस् भनेको छैन, मैले संविधानको धारा 144 हेर्नुहोस् भनेको छु। मैले हिजोकै क्लासमा यो कुरा भने हो कि होइन? भन्नुहोस् त साथीहरू। बुक हेरेर बुकमा यस्तो छ नभन्नु होला। संविधानको धारा 144 हेर्नु होला र 133 हेर्नु होला। 133मा सर्वोच्चको साधारण र असाधारण भनेको छ, 144मा चाहिँ उच्चको साधारण र असाधारण भनेको छैन। त्यो संविधान भन्दा माथिको बुक लेख्ने मान्छे को हो? बुझ्नुभयो? मैले यति हेर्नुहोस् भनेपछि हजुरले हेर्ने हो कि अझै बुकमा यस्तो छ, नोटमा यस्तो छ, फल्नाले भिडियोमा यस्तो भनेको थियो, गुगलमा यस्तो छ नभन्नु होला। रिसाएको होइन, मैले हिजै भनिसकेको छु है। अर्को फेरि नयाँ मान्छे निस्किनु भयो, एउटा जिल्लामा कतिवटा इजलास हुन्छ भन्नुभएको छ। उच्च अदालत पढ्नु भएको छ, एउटा जिल्लामा कतिवटा इजलास हुन्छ भन्नुभएको छ। पिडिएफ सिडिएफ केही पनि पाउनुहुन्न, ढुक्क भएर क्लास लिनुहोस् है। 7वटा मुख्य न्यायाधीश सहित 160वटा जम्मा न्यायाधीश रहन्छन् है, जम्मा न्यायाधीश रहने। तपाईँको बुकहरूले यस्तो पनि लेख्नु भएको छ कि के छ भन्नुहोस् त? यस्तो पनि यति सजिलो पनि लेख्नु भएको छ, लेख्नु भएको छ। सुदीक्षा थारूजी, किताबमा किन लेख्छन् भन्ने कुरा त्यो मलाई सोध्ने होइन क्या। किताब लेख्ने मान्छेमा त्यहाँ पब्लिकेसनमा नम्बर छ, फोन हानेर किन यस्तो किताब लेखे भनिदिनु होला। मेरो नोट आउँदैन। 7वटा मुख्य न्यायाधीश सहित 160वटा जम्मा न्यायाधीशहरू रहन्छन् भने नेपालको संविधानको धारा 144, धारा 144 है, नेपालको संविधानको धारा 144 न्याय प्रशासन ऐन, न्याय प्रशासन ऐन र उच्च अदालत नियमावली, उच्च अदालत नियमावली 2073 ले उच्च अदालतका अधिकार क्षेत्रलाई देहाय बमोजिम उल्लेख गरेको छ। है, उल्लेख गरेको छ। ल हेर्नु त, अब बुझिन्छ नेपालको संविधानको धारा 144 हो है, त्यो 44, न्याय प्रशासन ऐन 2073 है, 73 छुटेछ, 73 लेख्नु होला, हिजो पनि लेखिसकेको छु, 2073 र उच्च अदालत नियमावली 2073 ले उच्च अदालतका दीपावली कहिलेदेखि जोइन हुनुभयो? आजदेखि जोइन हुनुभयो? बल्ल आज मन पर्यो मेरो क्लास। 3-4 दिन भयो। ल, यो देश सबै ओलीको राज छ, ओलीले त नाम निकालिहाल्छन्। कसले फेरि जान्ने भयो हेर्नु त, उच्च अदालत नियमावली 74 होइन र भन्नुहुन्छ फेरि। यो किन यस्तो यस्तो साथीहरू निस्किनु भएको छ? निराजन भट्टजी, तपाईँ त झन् पास हुने मान्छे, कहाँबाट पत्ता लगाउनु भयो उच्च अदालतको 73 भन्ने? यस्तो नचाहिने म्यासेज नलेख्नुहोस् है। त्यहाँ।
हेरेर बुझेर मात्र लेख्नुपर्छ। अझ दुई चारचोटि एउटै मेसेज लेख्नुहुन्छ क्या, अझ ठुलो मान्छे भइन्छ त्यस्तो भएपछि हो। दुई चारचोटि एउटै मेसेज लेखेर ठुलो मान्छे भइन्छ, भइँदैन। सिज्जु छेत्री भर्खर आउनुभएछ। ल अब अधिकार क्षेत्र हेर्नुहोस्, उच्च अदालतको अधिकार क्षेत्र, उच्च अदालतको अधिकार क्षेत्र, उच्च अदालतको अधिकार क्षेत्र। अब एक नम्बरबाट सुरु गर्नु पर्यो है। परिचय नलेखे पनि हुन्छ, तर मैले लेखिदिएको है। यो ग्रुपका कोही पनि नेपाल नाम निकाल्नेवाला होइनन् है। सर संविधानमा 160 लेखिएको छैन। 160 त मैले भनेकै छैन। बिजोग पार्नुभयो यार। ल हेर्नुहोस्, अब यहाँ ध्यान दिनुहोस्, बोर्ड हेर्नुहोस्, हल्ला नगर्नुहोस्। अब उच्च अदालतको अधिकार क्षेत्रमा एक नम्बरमा यो लेख्ने, यो सर्वोच्चको 3 नम्बरमा लेखेको छ नि, यो यहाँसम्म यो पुरै लेख्ने। सर्वोच्च अदालतको 3 नम्बरमा लेखेको चाहिँ लेख्ने, बुझ्नुभयो? सर्वोच्च अदालतको 3 नम्बरमा लेखेको चाहिँ लेख्ने, यही लेख्ने एउटा, बुझ्नुभयो? सर्वोच्च अदालतको 3 नम्बरमा लेखेको लेख्ने। एक नम्बरमा के लेख्ने रे? सर्वोच्च अदालतको 3 नम्बरमा लेखेको लेख्ने है। सर्वोच्च अदालतको 3 नम्बरमा लेखेको चाहिँ लेख्ने। के लेख्ने भने त्यो यही लेख्ने होइन नि एक्जाममा, बुझ्नुभयो? के लेख्ने भनेपछि यो लेख्ने, सब लेख्ने है एक नम्बरमा। अब 2 नम्बरमा सुरु मुद्दाको कारवाही र किनारा गर्ने। हेर्नुहोस् त, अस्ति सर्वोच्चमा लेखेको थियो नि, कारवाही र किनारा गर्ने, सुरु मुद्दाको कारवाही र किनारा गर्ने। 2-3 नम्बरमा पुनरावेदन सुन्ने। अब हेर्नुहोस् कति सजिलो छ। त्यही भएर हिजो चाहिँ पहिलो सर्वोच्चको चाहिँ राम्रै हेर्नुहोस् भने नि, पुनरावेदन सुन्ने हो, असाधारण क्षेत्राधिकारभित्रको है, सब लेख्नुपर्छ। हिजो आज मात्रै आउनु भएकोले फेरि हिजोको भिडियो हेरेर लेख्ने है, आज मात्रै आउनु भएकोले है। साधक जाँच्ने, साधक जाँच्ने है, मुद्दा झिकाई किनारा गर्ने, मुद्दा झिकाई किनारा गर्ने, मुद्दा झिकाई किनारा गर्ने है। दैनिक न्याय प्रशासन सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने। हिजो सबै सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र लेखेको छ नि, तिनै लेख्ने है। माथिल्लो एक नम्बरमा चाहिँ असाधारण क्षेत्राधिकारभित्रको 3 नम्बरको लेख्ने, अरू सब लेख्ने। त्यो पनि हुन्छ, रिट भनेर एउटै वाक्यमा लेख्दा पनि हुन्छ है, संविधानले लेखे जस्तो है। अब हेर्नुहोस् 7 नम्बरमा है, अदालतको अवहेलनामा कारवाही चलाउने, अदालतको अवहेलनामा कारवाही चलाउने है, अदालतको अवहेलनामा कारवाही चलाउने। सरले अदालतहरू ह्याक गरिदिनु भयो भन्नुहुन्छ है। अर्को मुद्दा सार्न सक्ने। ल हेर्नु त, यो चाहिँ सर्वोच्चको असाधारण लेख्ने, अरू सबै सर्वोच्चको साधारण लेख्ने।
बाबा टेकराज भट्टजी, तपाईँले मैले यो भन्यो भनेर नभन्नुहोस्। सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकार, केही क्षेत्राधिकार उच्च अदालतलाई पनि छ। त्यो मैले दिएको होइन। कसले दियो? संविधानले दिएको। कहिले कहाँनिर दिया? संविधानको धारा 144ले दिएको छ कि सर्वोच्च अदालतको केही असाधारण क्षेत्राधिकार चाहिँ उच्च अदालतलाई पनि दिएको छ। तर यो असाधारण होइन, उच्चको साधारणै हो। अरू चाहिँ फटाफट सर्वोच्चको लेख्ने। बुझ्नुभयो टेकराजजी? नम्बरिङ गरेर मिल्छ। 10वटा लेख्ने नै, यतिवटा लेख्ने। अस्ति त्यही भएर मैले हिजो हजुरहरूलाई सर्वोच्च अदालतको अधिकार क्षेत्र पढाउने बेलामा एकदम ध्यान दिनुहोस्, कन्सन्ट्रेट हुनुहोस्, तपाईँलाई यो इम्पोर्टेन्ट छ, भोलि यही कुरा दोहोरिन्छ भने रिजन चाहिँ त्यो है। सर्वोच्च अदालतको एउटा असाधारण क्षेत्राधिकार चाहिँ उच्च अदालतलाई पनि छ, तर त्यो उच्च अदालतमा असाधारण भनेर लेख्ने होइन, उच्च अदालतको चाहिँ अधिकार क्षेत्र भनेर मात्र लेख्ने है। यो हुन्छ हुन्छ, धेरै यहाँ बहस नगर्नुहोस्। संविधानको धारा 144 हेर्नुहोस्, जे छ त्यही लेख्नुहोस्। तपाईँहरूले सजिलोसँग व्याख्या गरिँदाखेरि अनावश्यक म्यासेज लेख्नुहुन्छ। यो संविधानको धारा 144 हेर्ने, त्यहाँ जे छ त्यही लेख्ने है। ल अब अर्को हेर्नुहोस्, अब जिल्ला अदालत, जिल्ला अदालत है, सबैभन्दा तल्लो तहको, सबैभन्दा तल्लो तहको न्यायिक निकाय, सबैभन्दा तल्लो तहको न्यायिक निकाय, जिल्लागत भौगोलिक क्षेत्राधिकार रहेको, जिल्लागत भौगोलिक क्षेत्राधिकार रहेको 77वटा जिल्लामा एक एकवटा गरी 77वटा जिल्ला अदालत रहेको। है। प्रदेश कानुन बमोजिम, प्रदेश कानुन बमोजिम स्थापित न्यायिक निकायहरू जिल्ला अदालत मातहत रहने। नेपालको संविधानको धारा 148, न्याय प्रशासन ऐन 2073 र जिल्ला अदालत नियमावली 2075ले यसका अधिकार क्षेत्र। अलि पढ्ने खोज्ने मान्छेले हिजै होमवर्क लेखेर पठाइसक्नुभयो है। हिजोले होमवर्क लेखेर सबैले कति राम्रो होमवर्क पठाउनु भएको छ। अब आफै लेखेर पठाउनु त कहाँ छ कहाँ छ। सरले आज पढाउँदाखेरि पनि है फेरि यस्तो र उस्तो भन्नुहुन्छ यार, बिजोग पार्नुभयो नि तपाईँले त है।
त्यो बिजोग नपार्नुला है, बिजोग त पार्नै भएन क्या। के चाहिँ बुझिन्न हेर्नु त, सबैभन्दा तल्लो तहको न्यायिक निकाय, जिल्लागत भौगोलिक क्षेत्राधिकार रहेको, 77वटा जिल्लामा एक एकवटा गरी 17वटा जिल्ला अदालत रहेको, प्रदेश कानुन बमोजिम स्थापित न्यायिक निकायहरू जिल्ला अदालत मातहत रहने, नेपालको संविधानको धारा 148, न्याय प्रशासन ऐन 2073, जिल्ला अदालत नियमावली 2075ले यसका अधिकार क्षेत्र उल्लेख गरेको। क्लियर छ? यो पनि छैन भन्नु भने त बिजोग हुन्छ फेरि। ठिक छ, 151 धारामा छ भने 151 धारामै लेख्नुहोस्, के ठुलो कुरा भएर त्यो। संविधान हेर्नुहोस् क्या, संविधानमा जति धारामा छ त्यति धारामा लेख्नुहोस् है। सदीक्षा थारूजी, अनुषा श्रेष्ठले हजुरको लेखाइ र मसँग भएको बुकमा पोइन्टहरू एउटै रहेछन्। कसको बुक छ तपाईँसँग? मेरो बुक त छैन होला। नेपालको संविधानको धारा 148, न्याय प्रशासन ऐन 2073, जिल्ला अदालत नियमावली 2075। मेरै बुक भए त राम्रै भयो त। ल हेरौँ अब जिल्ला अदालतको अधिकार क्षेत्र। जिल्ला अदालतको अधिकार क्षेत्र है, एक नम्बरमा सुरु मुद्दाको कारवाही र किनारा गर्ने। सुरु मुद्दाको कारवाही र किनारा गर्ने। सुरु मुद्दाको कारवाही र किनारा गर्ने।
अरे पट्टू।
हो, छर्लङ्ग हुनुभयो नि त होइन ब्रदर टेकराज भट्टजी? फ्याट्टै नाम निकाल्न पर्छ।
यसमा
बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा आदेश जारी गर्ने। बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा आदेश जारी गर्ने। मेरो खरदारको बुक छ हजुर। अर्धन्यायिक निकायका
पट्टू सही साथ पट्टी बना के जैसे अब रंग के दिखाई ना।
उप
चाली चाली हमें डर लागत है कि कहूँ भूतवा।
पुनरावेदन सुन्ने। अर्धन्यायिक निकायको फैसला उप पुनरावेदन सुन्ने है। नमुना पुरीजी, अहिले धेरै कुरा नगर्नुहोस्, त्यो जे सम्बन्धित सरलाई भन्नु होला। अदालतमा कारवाही गर्ने, दैनिक न्याय प्रशासन सञ्चालन गर्ने। यस्तो सबै कमेन्ट हेरेर विद्यार्थीलाई सबै जिज्ञासा हुने त अरू कुनै पनि, तर मैले चाहिँ विद्यार्थीमा भएको कन्फ्युजनहरू सकेसम्म मेटाउने प्रयास गरेँ। त्यसैमा भने फेरि तपाईँहरू मात्तिनुहुन्छ है।
जैसे चाली चाली खेलो।
प्रदेश कानुन बमोजिम
चाली चाली
स्थापित न्यायिक निकायको अनुगमन,
का नाम हुए? गोपी,
सुपरिवेक्षण
अमन,
र आवश्यक निर्देशन दिने।
बिंजनिया, बिंजनिया।
ल हेर्नु, अब के चाहिँ बुझ्नु भएन? ठिक छ, 151मा छ भने 151 नै लेख्नुहोस् हजुर,
गोपिया कहाँ गए?
धेरै चिन्ता नलिनुहोस्। अब यहाँ ध्यान दिनुहोस् चन्द्र कुमार यादवजी, नबुझ्न पनि पाइन्छ है चन्दनजी, सबै बुझ्न पनि जरुरी हुन्न क्या, बुझ्नुभयो?
गोपिया कहाँ गए? गोपिया ये
अलिअलि बुझे नि हुन्छ, सबै कहाँ क्लियर हुन्छ त, हुन्छ र भन्नुहोस् त?
ये अच्छा
हुँदैन। सुरु मुद्दाको कारवाही र किनारा गर्ने, बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा आदेश जारी गर्ने, अर्धन्यायिक निकायको फैसला उप पुनरावेदन सुन्ने, पुनरावेदन सुन्ने भन्ने बुझ्नुहोस् भइहाल्यो, धेरै बुझ्न पर्दैन। अदालतको अवहेलनामा कारवाही गर्ने, दैनिक न्याय प्रसारण सञ्चालन गर्ने, प्रदेश कानुन बमोजिम स्थापित न्यायिक निकायको अनुगमन, सुपरिवेक्षण र आवश्यक निर्देशन दिने। भइगयो त हो। सपना पाण्डेजी,
भगियो।
मेरो कुरा सुन्नुभयो नि? सबै कुरा बुझ्ने हुन्न क्या, हुन्छ र? बुझ्नुभयो? त्यही त। मणिराज भट्टजी के लेख्नु भयो? के लेख्नु भयो? के सिकाउनु भयो तपाईँले?
हम चाली चाली खेल।
पाइन्छ पाइन्छ पाइन्छ। ल, thank you very much. यो कोर्स सिद्धियो है, यो टपिक सिद्धियो। अब हामी अर्को टपिकमा है, आजदेखि अब हामी अर्को टपिकमा है, 5.4 को है, 5.4 को
हम भूत वाला के एक बोलिए।
हक दैया, हद म्याद, म्याद र तारिक।
भवन जाने चाली चाली
हक दैया, हद म्याद, म्याद र तारिक है। ध्यान दिनुहोस् है, हक दैया, हद म्याद, म्याद र तारिक। Thank you very much.
चाली चाली चाली
अब एकैछिन ध्यान दिनु होला।
चाली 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 कितना
अहिलेसम्म हामीले सबैभन्दा इजी पढ्यौँ यो खण्डको। अब योभन्दा पछाडिका खण्डमा टपिक तपाईँहरूलाई मेरो क्लास एक दिन पनि छुटाउनु भयो भने बाँकी कुरा बुझ्न गाह्रो हुन्छ। त्यही भएर जति पनि साथीहरू आज आउनु भएको छैन वा जति पनि साथीहरू एक दिन क्लास छुट्नेवाला छ, पुरानो भिडियो वा आजदेखिको क्लासको भिडियो हेरेर मात्रै आउनुहोला। त्योभन्दा पहिला मैले हजुरलाई चाहिँ यो हक दैया, हद म्याद, म्याद, म्याद तामेली, लिखतमा पुर्याउनु पर्ने रीत, योभन्दा पछाडिका जारी दरखास्त, बरामदी मुजुल्का यिनी लगायत पछाडिका टपिकमा हामीले पढ्न पर्ने कानुनी व्यवस्थाहरू के के हुन्, कानुनहरू सर डाउनलोड गरिदिन्छु, अरे लेखिदिन्छु,
चाली चाली।
डाउनलोड गर्ने कम्पलसरी। त्यसपछि चाहिँ के गर्ने भनेपछि शब्दावलीहरू लेखिदिन्छु। त्योभन्दा पछाडि हाम्रो रिपिटिसन भइराख्ने शब्दावलीहरू, अनि बल्ल अगाडि कोर्सको तयारी हामी अगाडि सुरु गर्छौँ है। बुझ्नुभयो? अहिले यहाँ के हो कस्तो हो भन्ने चिन्ता नलिनुहोस्, म तपाईँलाई मसिनो विषयबाट कानुनी शब्दावलीहरू, त्यसपछि बल्ल हामी क्लास सुरु गर्छौँ है। ल, सम्बन्धित कानुनहरू है, यस 4 10 चाहिँ सम्बन्धित कानुनहरू हामीले हेर्नै पर्छ। यो एक नम्बरमा मुलुकी संहिता यसरी पनि लेखिन्छ है, संहितालाई भित्र राखेर ऐन 2074 है। मुलुकी देवानी संहिता ऐन 2000 सँगसँगै मुलुकी कार्यविधि संहिता ऐन 2074 ए मुलुकी अपराध संहिता ऐन 2074। एकैछिन है सर, आराम से भयो। सर साथीहरू नमस्कार है, पुनः स्वागत छ। एकछिन क्लास डिस्टर्ब भयो, अलिकति यहाँ डिस्टर्बेन्स थियो, त्यही कारणले मैले हजुरलाई अहिले ठिक छ होइन क्लास भन्नाले साउन्डहरू ठिक छ होइन? हाम्रो यहाँ बाहिर विशेष गरी ल ल हेर्नु है, यो मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 है। त्यसपछि चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 है, कानुनी सहायता सम्बन्धी ऐन 2054, कानुनी सहायता सम्बन्धी नियमावली 2055 है। ल यति कानुनहरू चाहिँ कम्तीमा हामीले जान्न पर्छ है, यति कानुन चाहिँ कम्तीमा हामीले जान्न पर्यो। तपाईँले यो कुरा ख्याल गर्नु होला है। त्यसपछि चाहिँ हामी योभन्दा अगाडि जाउँ। सबै पढ्न पर्दैन, तर डाउनलोड गरेर पढ्न पर्छ। केही विषयहरू जे यही नि कानुनभित्र जे जे विषयसँग सम्बन्धित छन् तिनी विषय चाहिँ पढ्न पर्छ है। अब त्यस्तै महत्त्वपूर्ण कानुनी शब्दावलीहरू है, महत्त्वपूर्ण कानुनी शब्दावलीहरू पनि हामीले पढ्नुपर्छ है। अब हेर्नुहोस् है, एकैछिन ध्यान दिनु होला, यो कानुनी शब्दावलीहरू योभन्दा पछाडि पढ्दाखेरि एकदम धेरै दोहोरिन्छन्। त्यही भएर हजुरले चाहिँ यो के हो, फैसला भने के हो, इजलास भने के हो, देवानी कानुन भने के हो है, म्याद भने के हो, तामेली भने के हो, म्याद तामेली भने के हो, तारिक भने के हो, हकदैया भने के हो, हदम्याद भने के हो, जारी दरखास्त भने के हो, लिखत भने के हो, रित भने के हो, दर्ता भने के हो, दरपिट भने के हो, बरामदी मुजुल्का भने के हो भन्ने यस्ता कुराहरू पटक पटक हाम्रो लेखाइमा दोहोरिने भएको हुनाले मैले सबै कानुन सबै शब्दावलीहरूलाई एकै ठाउँमा राखेर पहिला हजुरलाई त्यसको शब्दको अर्थ बुझाइदिन्छु। ध्यान दिनु होला है, शब्दको अर्थ बुझाइदिन्छु, बल्ल हामी पढ्न सुरु गर्छौँ। यसरी पढ्यो भने बल्ल पढाइ इफेक्टिभ हुन्छ। अहिलेसम्म हामीले यो पढ्नै नजानेर हामी पछाडि पऱ्यो है, ख्याल गर्नु होला, हो कि होइन भन्नु त? ल अब एकजना साथी चाहिँ ऊ पुरानो कुरामा लगाइरहनु भएको छ, 6 नम्बरको के हो, 6 नम्बरको के हो भनेर है। ल अब यहाँबाट सुरु गरौँ है। देवानी कानुन, देवानी कानुन भन्यो भने हेर्नुहोस् है, व्यक्ति सम्बन्धित कानुन। देवानी कानुन भन्यो भने व्यक्तिसँग सम्बन्धित कानुन है। बुझ्नुभयो? अब बुझिन्छ, अब बुझिन्छ है। देवानी मुद्दा भन्यो भने, देवानी मुद्दा भन्यो भने व्यक्तिगत सरोकारको मुद्दा वा विवाद, व्यक्तिगत सरोकारको विवाद भन्यो भने देवानी मुद्दा है। ध्यान दिनुहोस् है, बिस्तारै बुझ्दै जानुहोस् है, फेरि मैले बिस्तारै पढाउँछु है। त्यसपछि फौजदारी कानुन भन्यो भने, फौजदारी कानुन भन्यो भने, फौजदारी कानुन भन्यो भने अपराध र अपराधीसँग सम्बन्धित कानुन, अपराध र अपराधीसँग सम्बन्धित कानुन, अपराध र अपराधीसँग सम्बन्धित कानुन है। फौजदारी कानुन भन्यो भने अपराध र अपराधीसँग सम्बन्धित कानुन। बुझिहाल्यो नि हैन है। फौजदारी मुद्दा भन्यो भने, मुद्दा भन्यो भने सार्वजनिक सरोकारको मुद्दा वा विवाद है, फौजदारी मुद्दा भन्यो भने है। त्यसपछि सारवान कानुन भन्यो भने, कानुन भन्यो भने संसदबाट बनेको कानुन, संसदबाट बनेको कानुन, कानुन है भनेको ऐन है। त्यसपछि कार्यविधि कानुन भन्यो भने, कार्यविधि कानुन भन्यो भने ऐनको व्यवस्था कार्यान्वयन गर्ने कानुन, ऐनको व्यवस्था कार्यान्वयन गर्ने कानुन, कानुन है। यसलाई नियमावली भनौँ है, नियमावली। ठिक छ हैन? बिस्तारै जानुस् है, बुझिन्छ, नआत्तिनुस्, बिस्तारै लेख्नुस्, बुझेर मात्र लेख्नुस् है। है। अब वादी भन्यो भने, वादी भन्यो भने अदालतमा मुद्दा दायर गर्ने व्यक्ति, मुद्दा दायर गर्ने व्यक्ति, व्यक्ति भनेको अदालतमा मुद्दा दायर गर्ने व्यक्ति भनेको मुद्दाको पक्ष भने है, मुद्दाको पक्ष। प्रतिवादी भनेको, प्रतिवादी भनेको जसको विरुद्ध अदालतमा मुद्दा दायर भएको छ सो व्यक्ति, व्यक्ति भनेको विपक्षी, विपक्षी है। प्रतिवादी भनेको चाहिँ विपक्षी है। ठिक छ हैन? बुझिरह नि हैन? यो बुझ्यो भने तपाईँ कहिले पनि फेल हुनुहुन्न, ढुक्क हुनुहोस् यो खण्डमा। ल हेर्नुहोस् है, अब प्रतिवादी, म अगाडि गएँ है। ल अब हक दैया भनेको आफ्नो हक दाबी वा अधिकार पुगेको व्यक्ति, अधिकार पुगेको व्यक्ति, हक दाबी वा अधिकार पुगेको व्यक्ति चाहिँ के? हक दैया है। हक दाबी वा अधिकार पुगेको व्यक्ति चाहिँ हक दैया है। हद म्याद भनेको चाहिँ है उजुरी गर्न वा मुद्दा दायर गर्न कानुनले तोकेको समयावधि, कानुनले तोकेको समयावधि है। उजुरी गर्न वा मुद्दा दायर गर्न कानुनले तोकेको समयावधि चाहिँ के हो? हदम्याद है। ठिक छ हैन? हदम्याद। ए म्याद भनेको प्रतिवादीका नाममा अदालतद्वारा जारी गरिएको सूचना है। अदालतलाई चाहिँ प्रतिवादीलाई चाहिँ उपस्थित हो भनेर अदालतद्वारा जारी गरिएको सूचना म्याद है। म्याद ध्यान दिनुलाई, म्याद है। इतलायनामा, इतलायनामा भनेको देवानी मुद्दामा है, देवानी मुद्दामा अदालतद्वारा जारी गरिएको सूचना, अदालतद्वारा जारी गरिएको सूचना, देवानी मुद्दामा अदालतद्वारा जारी गरिएको सूचना है। इतलायनामा। समाह्वान, समाह्वान भनेको चाहिँ फौजदारी मुद्दामा अदालतद्वारा जारी गरिएको सूचना, अदालतद्वारा जारी गरिएको सूचना, समाह्वान भनेको चाहिँ फौजदारी मुद्दामा अदालतद्वारा जारी गरिएको सूचना। ठिक छ हैन त? बुझिएको छ कि छैन भन्नुहोस् है, बिस्तारै लेख्नुहोस्, नआत्तिनुहोस्। समाह्वान भनेको चाहिँ है। ल अब म्याद तामेली भनेको, म्याद तामेली भनेको है
का खाए हो? देख के लाग तो।
अदालतबाट जारी गरिएको म्याद, अदालतबाट जारी भएको म्याद सम्बन्धित व्यक्तिलाई बुझाउने काम, सम्बन्धित व्यक्तिलाई बुझाउने काम है, म्याद तामेली है। तामेलदार भनेको
दीदी
तो।
म्याद बुझाउने
कौन
अदालतको कर्मचारी, म्याद बुझाउने अदालतको कर्मचारी। खुरुखुरु हल्ला नगरिकन लेख्नुहोस् है, सुनेर लेख्नुहोस्, भएन भने भोलि हेर्नु होला भिडियो, ढिलो आनन्दसँग लेख्नुहोस् है।
तामेलदारले नै बुझाउँछ है, त्यसलाई तामेलदार भन्छन् है। अब हेर्नुहोस् अर्को, वारदात भनेको घटनास्थल। वारदात भनेको के रे? घटनास्थल, घटनास्थल है। जाहेरी दरखास्त भनेको चाहिँ प्रहरी समक्ष दिइने उजुरी पत्र, उजुरी पत्र है। जाहेरी दरखास्त भनेको प्रहरी समक्ष दिइने उजुरी पत्र है। है। पक्राउ पुर्जी भनेको पक्राउ गर्नु अघि जारी गरिने पर्चा वा पर्चा है। थुनुवा पुर्जी भनेको है थुनामा राख्नु अघि जारी गरिने पर्चा, थुनामा राख्नु अघि जारी गरिने पर्चा, थुनुवा है, थुनुवा, थुनुवा भने है। है। अनुसन्धान तहकिकात भनेको घटनाको छानबिन गर्ने कार्य। अनुसन्धान तहकिकात भनेको घटनाको छानबिन गर्ने कार्य चाहिँ अनुसन्धान तहकिकात है। अनुसन्धान तहकिकात भनेको घटनाको छानबिन गर्ने कार्य है। ध्यान दिनु होला है, बुझे है नि हैन? अभियुक्त भनेको घटनाको अभियोग लागेको व्यक्ति, अभियोग लागेको व्यक्ति है। है। कसुरदार भनेको अभियोग प्रमाणित भएको व्यक्ति, अभियोग प्रमाणित भएको व्यक्ति है, अभियोग प्रमाणित भएको व्यक्ति। फिराद पत्र भनेको देवानी मुद्दामा अदालतमा दायर गरिने पत्र है। अभियोग पत्र भनेको फौजदारी मुद्दामा अदालतमा दायर गरिने पत्र।
ना करे चाहिए वैसे।
जोन मनई रहला, जोन मनई रहला, ओकरे मुड़ी पट्टी बांधल रहला ना।
ल हेरौँ है, फिराद पत्र भनेको त्यो, अभियोग पत्र भनेको त्यो है।
काना में एक ठो मनई रहला का ओकरे मुड़े में पट्टी बान्हा रहला। ई का रे?
ऐसे यूं को पट्टी रही, ओकरे यूं को पट्टी रही, खाली मुड़ा खाली रही से दिखाई, यूं पट्टी रही, ऐसे पट्टी रहला सब पट्टी।
का नाम है?
एक ठो मनई का नाम रहा नहीं छोटे
कहाँ है?
अभियोजन भनेको मुद्दा दायर गर्ने काम।
के कहत रहा?
मोबाइल देखा हम।
अभियोजन भनेको है मुद्दा दायर गर्ने काम। अभियोजन भनेको मुद्दा दायर गर्ने काम।
अरे ना कर,
पुनरावेदन
पूरा घुस तभी ना यहाँ तक घुस होती है।
पत्र भनेको है
ना करे के चाही ओकर जे
अगर यहाँ तक हो जाए तो कर दे जाते।
एक तहको अदालतको
बहिर हो जाओ जाके सुनाबे नहीं की।
तो अब तो करना तो सुना।
फैसला चित्त नबुझेमा
हाँ।
हल्ला ना कर जा।
है माथिल्लो तहमा मुद्दा दायर गर्ने कागजात है, मुद्दा दायर गर्ने कागजात है। बरामदी मुचुल्का भनेको है प्राप्त प्रमाणहरू सङ्कलन गरी गरिने कागजात। बरामदी मुचुल्का भनेको प्राप्त प्रमाण सङ्कलन गरी गरिने कागजात। घटनास्थल मुचुल्का भनेको घटना स्थलका सम्बन्धमा गरिने कागजात है। लिखत भनेको कानुनी कागजात है, जस्तै अभियोग पत्र है, फिराद पत्र है, यिनी चाहिँ लिखत हुन्। रीत भनेको प्रक्रिया वा विधि। रीत भनेको प्रक्रिया वा विधि। दर्ता भनेको अभिलेख राख्ने काम है। दरपिट भनेको खारेजी वा अभिलेख नराख्ने काम। खारेजी वा अभिलेख नराख्ने काम है, अभिलेख नराख्ने काम
खोल दे दीदी पल्लवा, दीदी खोल दे।
है।
पल्लवा की खुशबू
साक्षी
खोल दे, तू काम है।
भनेको घटनाको देख्ने, जान्ने र सुन्ने व्यक्ति। देख्ने, जान्ने र सुन्ने व्यक्ति। घटनाको देख्ने, जान्ने र सुन्ने व्यक्ति साक्षी है। बेसरोकार भनेको सरोकार भनेको है असम्बन्धित व्यक्ति।
ए बबर मारो लागे।
असम्बन्धित व्यक्ति।
नीचे वाले जगह
बेसरोकार भनेको चाहिँ असम्बन्धित व्यक्ति।
मरबो करब।
दरपिट भनेको चाहिँ खारेजी वा अभिलेख नराख्ने काम है। दरपिट भनेको। कसुर वा अपराध भनेको चाहिँ कानुन विपरीतको कार्य। कानुन विपरीतको कार्य।
कानुन विपरीतको कार्य है। तारिख भनेको अदालतमा हाजिर हुन तोकेको दिन, हाजिरी हुन तोकेको दिन। तारिक भनेको चाहिँ अदालतमा हाजिर हुन तोकेको दिन तारिक है। रित हो है, रित, रिता होइन, रित है। पेशी भनेको अदालतमा मुद्दाको सुनवाई दिन, सुनवाई है हुने दिन पेशी है। पेशी भनेको अदालतमा मुद्दाको सुनवाई हुने दिन। इजलास भनेको न्यायाधीशको सभा वा मुद्दाको सुनवाई हुने स्थान है। अधिकार क्षेत्र भनेको अधिकार भएको अधिकार क्षेत्र है। प्रतिउत्तर पत्र भनेको है माग भएको जवाफ लेखिएको पत्र, प्रत्युत्तर पत्र है। माग भएको जवाफ लेखिएको पत्र है, प्रत्युत्तर पत्र है। ल ल भन्नु त कला पौडेलजी, अब तपाईँले के कुरा ख्याल गर्न पर्यो भने मैले यहाँ धेरै मेहनत गरेर तपाईँहरूको निम्ति यो तपाईँलाई निःशुल्क कानुन सहायता। अब अहिले नै सदिच्छा थारूले हेर्नु त, अहिले नै यो भने के हो, यस्तो भने के हो लेखिराख्नुपर्छ। यो त पढ्दा पढ्दै आउँछ बिस्तारै। अहिले सबैको व्याख्या गर्ने पनि 5-6 दिन त यही व्याख्या गर्न लाग्छ। जुन टपिक पढ्ने हो त्यही टपिकमा आउँछ। तपाईँले यो कहीँ पाउनुहुन्न, यो ख्याल गर्नु होला। राम्रोसँग पढ्ने, धेरै हल्ला नगर्ने। मैले आज एउटा होमवर्क दिन्छु,
मोहन सब बोला कि हम
टिप्पणी लेख्नुहोस्,
काटे की पढ़ने हो कैसे की जाने हो।
टिप्पणी लेख्नुहोस्। 5 × 5 बराबर 10, हदम्याद कमा हदम्याद कमा तारिक।
तो हम गाना तो
ल यो दुईटा चाहिँ भोलि लेखेर मलाई पठाउने।
ना
अब यहाँ ध्यान दिनुहोस् राम्रोसँग, योलाई एकदम हो लड्डु खुवाउनुलाई भेटाएर मलाई यो विषय एकदम महत्त्वपूर्ण विषय हुन्, यो जहाँ त पाइँदैन, मजाले पास गर्न सकिन्छ, चिन्ता नलिनुहोस्, सबैको साथमा म छु।
मारे।
आज क्लास यति गरौँ, यो क्वेसन लेखेर पठाउने। तपाईँहरूलाई उपस्थित हुनुभएकोमा thank you. भोलिदेखि एक दिन पनि क्लास नछोड्ने, ध्यान दिनुहोस् है, भोलिदेखि एक दिन पनि क्लास नछोड्ने एउटा। दोस्रो